आज कोशी, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहान पनि कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। आज दिउँसो गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भागका धेरै ठाउँमा तथा तराई भागका केही ठाउँमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका धेरै ठाउँमा तथा बाँकी प्रदेशका केही ठाउँमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै कोशी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना छ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। गैराती मध्य प्रदेश सहित देशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भयो। रौतहट, सर्लाही, महोत्तरी, सिन्धुली, सिन्धुपाल्चोक, रामेछाप, कैलाली लगायतका ठाउँमा मध्यम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मधेसका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भए पनि रोपाई गर्न र रोपेको खेतमा सिंचाई गर्न पुग्ने गरी अझै वर्षाको आवश्यकता छ। महाशाखाका अनुसार अहिले देशभर मनसुनी वायुको प्रभाव छ। अबका एक दुई दिनमा सुक्खाग्रस्त क्षेत्र मध्य प्रदेशसहित देशभर पानी पर्न सक्ने सम्भावना देखिएको छ। मनसुनको न्यूनचापीय रेखा नेपालतर्फ नजिकिने क्रममा रहेकाले आजदेखि कम्तीमा 3 दिन अर्थात् सोमबारसम्म देशभर मौसम बदली र वर्षा हुने क्रम बढ्ने मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका मौसमविद बिनु महर्जनले दिएको जानकारी अनुसार अहिले मनसुनको न्यूनचापीय रेखा अर्थात् पानी पार्ने प्रणाली सरदर स्थानभन्दा उत्तर अर्थात् नेपालतर्फ नजिकिने क्रममा छ। त्यसले आजदेखि कम्तीमा 3 दिन मनसुनी गतिविधि, मौसम बदली र वर्षा बढ्ने सम्भावना छ, महर्जनले भनिन्। यसपटक मधेस तथा तराईमा पनि पानी राम्रै पर्ने अनुमान छ। त्यसो त मधेस क्षेत्रमा गैराती पनि राम्रै वर्षा भएको उनले बताइन्। पछिल्लो 10 घण्टाको रेकर्ड हेर्दा मधेसका एक दुई स्थानमा भारी वर्षा पनि भएको छ, मौसमविद महर्जनले भनिन्। साउनमा पनि सुखाग्रस्त मधेसमा पछिल्लो 24 घण्टामा राम्रैसँग वर्षा भएको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार धनुषा जिल्लाका दुई स्थानमा पछिल्लो 24 घण्टामा भारी वर्षा मापन भएको हो। महाशाखाले 24 घण्टामा 50 मिलिमिटर भन्दा धेरै वर्षा भए त्यसलाई भारी वर्षा भन्ने गरेको छ। महाशाखाका अनुसार यस अवधिमा सबैभन्दा धेरै वर्षा धनुषाको तुलसीमा मापन भएको छ। त्यहाँ 63.8 मिलिमिटर वर्षा भएको हो। त्यसैगरी धनुषाकै हर्दिनाथमा 51, रौतहटको गौरमा 54.6 र बाराको अम्लेखगञ्जमा 46.4 मिलिमिटर वर्षा भएको छ। मध्य प्रदेशका सर्लाही, महोत्तरी लगायतका जिल्लामा पनि हल्कादेखि मध्यम वर्षा भएको महाशाखाले जनाएको छ। लामो समय वर्षा नहुँदा मधेस सुखाग्रस्त बनेको थियो। सरकारले संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। रोपाई समेत हुन नसकेको मधेसमा शुक्रबारदेखि भएको वर्षाले केही राहत भएको छ। भोलि आइतबार पनि मधेसमा मध्यमदेखि भारी वर्षा हुने प्रक्षेपण गरिएको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानबाट उत्तरतिर नेपालतिर सर्ने क्रममा रहेकोले थप वर्षा हुने सम्भावना रहेको मौसमविदको पूर्वानुमान छ।